Something buried deep inside us, the major and the minor were like piano keys. You played for me. You played for me. Oh, you played for me. I swear, even in my sleep, I hear it like the memory of everything we used to be. You played for me.
Hello everyone, welcome to my channel. आज चाहिँ म इन्सपेक्टर शम्भु घिमिरेको चाहिँ इन्टरभ्यू लिन जाँदैछु होइन। उहाँ चाहिँ अहिले एकदम ड्युटी गएर चाहिँ आउनुभएको रहेछ होइन।
ए सँगै गरेर
तपाईँलाई चाहिँ स्वागत छ होइन। आजको यो इन्टरभ्यूमा चाहिँ तपाईँलाई कस्तो फिल भइरहेको छ? अब आजको तपाईँको फर्स्ट इन्टरभ्यू हो होइन, तपाईँलाई कस्तो लागिरहेछ, कस्तो फिलिङ आइरहेको छ?
कपिलको यसरी भन न, तपाईँले कहिल्यै सोध्नु भएको थियो यहाँसम्म आइपुग्छु भनेर होइन।
धन्यवाद त्यसको लागि। सर्वप्रथम तपाईँको युट्युब च्यानल हेरेर बस्नुहुने सबै दर्शक महानुभाव तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म इन्सपेक्टर शम्भु घिमिरेको सर्वप्रथम नमस्कार। अनि के थियो प्रश्न?
सो उहाँलाई चाहिँ म केही क्वेसन्सहरू सोध्छु होइन, अहिले कोरोनाको सिचुएसनको बारेमा, लकडाउनको बारेमा होइन। सो अहिले लकडाउनमा चाहिँ ड्युटी गर्नको लागि तपाईँलाई चाहिँ कतिको गाह्रो भइरहेछ त?
सर्वप्रथम धन्यवाद र तपाईँको युट्युब च्यानल हेरेर जति बस्नुहुने आदरणीय,
यस्तो गाह्रो भइरहेको म बोल्यो भने तिमीलाई कोरोना सर्छ भन्दैन।
ओके, तपाईँलाई यो लकडाउनमा चाहिँ अहिलेको सिचुएसनमा अब लकडाउन पनि अलिकति खुल्यो होइन काठमाडौँमा, अनि अहिले चाहिँ कन्ट्रोल गर्न कतिको गाह्रो भइरहेछ त?
यो धेरै गाह्रो छ। लकडाउन खुल्यो भन्दा पनि तपाईँले सुरुमा खुल्यो भन्नु, लकडाउन पूर्ण रूपमा खोलेको होइन। हामीले चाहिँ जनतालाई अलिक धेरै शास्ति भयो भनेर के हल्का खुकुलो गरौँ, अलिकति जनजीवनलाई सहज होस्, आवत जावतदेखि हरेक कुराहरू केलाई के सहज होस्। अनि प्लस तपाईँको यो धेरै निम्न वर्गका जुन बिहान दिउँसोभरि काम गरेर बेलुका छाक टार्ने वर्ग छ नि जुन हाम्रो, उनीहरूलाई गुजारा चलाउन गाह्रो भयो भनेर केही सहज गरेको हो हाम्रो नेपाल सरकारले, पूर्ण रूपमा खुलेको होइन। र यो पनि नबुझ्नुहोस् तपाईँहरूले, लकडाउन पूर्ण खुल्यो अब हामी ढुक्क भएर आवतजावत गर्न मिल्छ यो नसोचिदिनु होला तपाईँहरूले प्लिज। पूर्ण रूपमा खुलेको होइन, लकडाउनै छ, भाइरस अझ भयावह स्थिति हुँदै जाँदैछ। आफू सजग भएर हिँड्नुहोस्, मास्क लगाउने, सेनिटाइजर लगाउने, सोसल डिस्टेन्स कायम राखेर त्यसरी आवत जावत गर्ने, त्यस्ता किसिमका सावधानी अपनाएर चाहिँ हिँड्ने भनेर हामीले त्यो के खुकुलो बनाएको स्थिति चाहिँ पक्कै हो। तर आम सर्वसाधारणहरूले चाहिँ त्यो नबुझेर हो कि नटेरेर हो या के हो, अब त्यो जुन हामीले भनेको त्यो सुरक्षा सावधानीहरू अपनाउनु भइरहेको छैन। अब हामीले भन्दा पनि हामीलाई धेरै गाह्रो छ यति बेला ड्युटी गर्दाखेरि, त्यो भिडभाड गरिदिने, हल्लामा हिँड्ने त्यस्तो भएको हुनाले अब त्यस्तो गर्नु त नहुने हो। तर पनि अब हामीले जति सक्दो ड्युटीबाट होइन, हामी पैदल गस्ती भइरहेको हुन्छ, हाम्रो विभिन्न उयोहरू गरेर सबै फिल्ड सेलहरू भइरहेछ। जो जनचेतना फैलाउने काम हाम्रो जुन ट्राफिक प्रहरीको उसबाट चाहिँ गर्नुपर्ने काम हामी सबै गरिरहेका छौँ। तर पनि अब हेरौँ, भगवान् भरोसा त होइन। नेपालमा अब के छ र त्यस्तो बाहिर कत्रो विकसित देशहरूले त कन्ट्रोल गर्न नसकेको यो महामारी हो, अब हाम्रो जस्तो देशमा त के त्यस्तो होला र भन्ने नै छ।
अब विदेशको कुरा चाहिँ नगरौँ होइन, यहाँ आएर चाहिँ अब आफ्नो देशको कुरा हो, आफ्नो देशको जनताको बारेमा हो। आफ्नो देशमा चाहिँ अब कन्ट्रोल गर्न सक्दैन भन्दैमा अब तपाईँहरूले चाहिँ कस्तो के अरे अब कस्तो स्ट्यान्डहरू चाहिँ लिनुहुन्छ कि जनतालाई कन्ट्रोल गर्नको लागि?
अब हामीले त भनेको त मेन जनचेतना फैलाउने नै हो हामीले त, हेर्नुहोस् होइन। अब हामीले भनेको कुराहरूलाई जनताहरूले पनि मानिदिनु पर्यो। सचेत नागरिकहरू कतिले त मान्नु भएको छ, कति त अब त्यो मान्दै नमान्ने होइन, या के होला र यो के होइन पचाइहालिन्छ नि भाइरस साइरस भन्ने किसिमको त्यो अलिकति केयरलेस गरेर हिँड्ने बानी चाहिँ हामी नेपालीमा छ नै। तर पनि मेन गाह्रो चाहिँ मैले देखेको अब जनताहरूभन्दा पनि अलिकति जुन फ्रन्ट लाइनमा बसेर काम गर्ने स्वास्थ्य कर्मीहरूदेखि अनि हामी प्रहरी प्रशासनहरूलाई पनि अलिकति जोखिम चाहिँ छ। अब जस्तो किसिमको मान्छेहरूको वर्गहरूलाई पनि हामीले राखेर जनचेतना फैलाउँदा नजिक जानुपर्ने होइन, अरू कुराहरू त्यो ग्रुपिङमा त्यो गर्नुपर्ने हुँदा सबभन्दा गाह्रो त यति बेला हामीलाई देखेको छौँ। तर नेपाल सरकारबाट पनि त्यो अब छैन। अब पिपिईदेखि हरेक सुरक्षा सावधानीहरूका त्यो सामग्रीहरू हामीले पाइरहेका छैनौँ, प्रशस्त हाम्रा स्टाफहरूलाई हामीले दिन सकेका छैनौँ। एज अ म हामी नै ड्युटीमा हिँड्दा म सामान्य मास्क भएर, अहिले त म गरिब भएर धेरै मलाई प्रब्लम भएर अफिसभित्र खोलेको हो। ड्युटीमा हिँड्दा एज अ मास्क समेत हामीले क्वालिटीएबल मास्क पाएको छैन। पिपिई लगाएर ड्युटी गरौँ भन्छु, नेपाल सरकारले त्यो पनि पुरा गरिदिएको छैन। त्यो हुनाले अब आफै सजग हुने, सचेत हुने नै हो। अब अरू उपाय त सरकारसँग नि के नि छ र, सरकारले अब भाइरस आऊ आऊ भनेर ल्याएको पनि होइन, जनतालाई नलागोस् भन्ने हो। अब अरू त के नै गर्न सकिन्छ र?
तपाईँले भन्न खोज्नु भएको चाहिँ जे होस् जनताहरूले गर्दाखेरि नै यो भाइरस चाहिँ झन् झन् बढेको होइन?
त्यो डाइरेक्ट भन्न पनि अलि मिलेन जनताहरूले। उहाँ हामीले भनेको कुराहरूलाई मानिदिनु भएन चाहिँ भन्ने चाहिँ हाम्रो भनाइ हो। उहाँहरूको कमजोरी चाहिँ त्यति हो क्या। सट्टा हामीले भनेका सुरक्षा सावधानीका ऊहरू अपनाएर हिँडिदिनु भएको भए चाहिँ केही मात्रामा कम हुन्थ्यो भन्ने चाहिँ हो।
हजुर,
तर अब त्यो भइरहेको छैन, हामीलाई पनि धेरै गाह्रो छ।
बिजिएको नम्बर शान्तिको कहाँ
अनि यस्तो पनि अब कुराहरू आइरहेको छ कि पहिला चाहिँ काठमाडौँमा अब नेपालमा कोरोना भाइरस त्यति नहुँदैमै लकडाउन चाहिँ गरियो, अनि अहिले चाहिँ झन् झन् बढेपछि चाहिँ खुलाइयो। अब यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो यस्तो हो नि त, त्यो अब हामीले त्यति बेलै लकडाउन नगरेको भए त स्थिति अझ कहाँ पुग्थ्यो पुग्थ्यो होइन। त्यो यो स्थितिमै हामी आइपुग्थेनौँ होला क्या। योभन्दा स्थिति अझ भयावह भएर यो त एकदम ठुलो विकराल रूप लिन्थ्यो। नेपाल सरकारले त्यति बेला लिएको कदम चाहिँ एकदम राइट हो त्यो, होइन? त्यति बेला लकडाउन गरेर आजसम्म हामी सुरक्षित छौँ त यतिको। अब हामी बच्दै गयो भने त त्यस्तो त हुँदैन नि अब त। त्यो भएर त्यति बेला चालेको कदम एकदम ठिक छ भन्छु म चाहिँ।
ओके, अनि अब अहिले चाहिँ अब झन् झन् बढ्दै गइरहेको छ, अब चाहिँ के गर्नुहुन्छ त अब?
मेरो मोबाइल बारेमा गाडीमै छ, 2-3 दिनदेखि त्यहीँ छ।
अब हामीले लकडाउन गर्ने कि के गर्ने भन्ने हाम्रो उच्चस्तरीय समितिमा छलफल भइरहेको छ। यो कोरोना रोग नियन्त्रण समिति छ, आयोग छ, देखि हामी विभिन्न विज्ञहरूसँग पनि छलफल गरिरहेका छौँ। अब कसरी जाने त अब, होइन? अब फेरि पूर्ण रूपमा पहिलेको जस्तो लकडाउन गर्ने या केही सहज बनाएर अब गाडी अब सार्वजनिक साधनहरू पनि अलिकति जोर बिजोर गरेर कम गर्ने कि पहिलाकै जस्तो चाहिँ नि अब पुरै लकडाउन गरेर फेरि केही हप्ता गरी हेर्ने कि, त्यो चाहिँ अब हाम्रो विभिन्न विज्ञहरूसँग छलफल भइरहेको छ। त्यस पछाडि केही निर्णय भयो भने आधिकारिक गृह मन्त्रालयबाट आयो भने हामी त्यो नोटिस निकालिहाल्छौँ। त्यो छलफलमै छौँ हामी अझै।
अनि तपाईँको अलिक पर्सनल कुराहरू पनि भन्न मिल्छ कि?
पर्सनल कुराहरू त
Like married, you're married or not?
म अनम्यारिड,
ओके, तपाईँको एज चाहिँ कति पुग्नुभयो?
म अहिले 26,
ओके, अनि अब तपाईँ त 26मा चाहिँ ओके, यो पुलिसको ड्युटी के अरे तपाईँले कहिले उमेरबाट चाहिँ गर्नुभएको?
म भर्खर नियुक्ति भएको यो 2 वर्ष पनि अब अहिले आउँदो यो तपाईँको भदौमा पुग्दैछ। यो हामी सिधै आयोग लडेर म चाहिँ यो लोकसेवा आयोगबाटै निकालेर कुनै यो उसबाट म पोस्टपोन हुँदै आएको होइन, अलिकति आयोग निकालेर हामी सिधै उसमा लडेर हामी आएको हुनाले त्यति धेरै लामो वर्ष मेरो अनुभव त छैन, तर पनि एउटा सानो पोस्टमा रहेर नेपाल सरकारको मातहतमा रहेर केही जनताको सेवा गरौँ भन्ने उद्देश्यले चाहिँ म यो पोस्टमा आइपुगेको छु।
ओके, तपाईँ इन्सपेक्टरलाई चाहिँ सानो पोस्ट भन्नुहुँदो रहेछ होइन? हाम्रो लागि त ठुलो नै लाग्छ नि त।
सानो पोस्ट भनेको होइन, मैले सानो पोस्ट भनेको होइन कि नेपाल सरकारको एउटा सानो कर्मचारी या नेपाल सरकारको मातहतमा रहेर काम गर्ने इच्छाले यो पोस्टमा पुगेँ भनौँ न, त्यो भन्नु खोजेको मैले।
अन्त अलिक ठुलो बोल्न अब अझ। अनि तपाईँको चाहिँ फेसबुकमा अनि इन्स्टाहरूमा चाहिँ तपाईँको एकदम फ्यान फलोइङ बढी रहेछ होइन? मैले तपाईँको चेक गरेको प्रोफाइल, तपाईँ अनि अब धेरै केटीहरू चाहिँ तपाईँको फ्यान रहेछ होइन? तपाईँ एकदम ह्यान्डसम हुनुहुँदो रहेछ। यसको बारेमा चाहिँ तपाईँको के ख्याल छ?
त्यो अब मलाई हेर्ने मान्छेहरूले राम्रो नजरले हेरिदिनु भएर फ्यान फलोवर्स हुनुहुन्छ, त्यसको लागि म सबलाई thanks भन्न चाहन्छु। अब खुसी लाग्छ, फ्यान फलोवर्स हुनु त राम्रो हो नि, होइन? मैले नराम्रो काम गरेको छैन, कोही मान्छे राम्रो लाग्छ उसको म फ्यान फलोवर्स बन्छु भनेर कसैले भन्छ भने, तर फ्यान फलोवर्स हुनु त एउटा पब्लिक एउटा पर्सनल राइट्सको कुरा हो नि, त्यसलाई मैले पोजिटिभ लिँदै जान्छु, मैले नराम्रो मानेको छैन, खुसी लाग्छ धेरै फ्यान फलोवर्स हुनुहुन्छ।
होइन, मैले नराम्रो चाहिँ भनेको होइन कि तपाईँको लुक्सले गर्दा, तपाईँको लुक्समा चाहिँ कतिको घमण्ड लाग्छ तपाईँलाई?
म त्यस्तो घमण्डी लाग्दैन है, म घमण्डी केही छैन, लुक्स त्यति राम्रो छु जस्तो त लाग्दैन मलाई, तर तपाईँले यति भनिदिनु भएको हुनाले म धेरै धेरै धन्यवाद छु भन्न चाहन्छु तपाईँलाई, एकदम खुसी लाग्छ।
Oh my God. Oh my God. दाजु आउनु है, यहाँ आउनु। अलि दाइ डिस्टेन्स मेन्टेन गर्ने ए डिस्टेन्स मेन्टेन। डिस्टेन्स मेन्टेन गरेर अब
तपाईँलाई चाहिँ स्वागत छ मेरो युट्युब।
आउँदैन।
ह्या म बन्ने भनेको छैन, त्यो यत्तिकै हो चेपाइ। तपाईँ बोल्यो कस्तो, तपाईँ यतिकै के त्यो यतिकै भ्लगहरू बनाएको के।
ल ल ल ल।
युट्युब च्यानलको नाम नै भन्नु पऱ्यो भने।
अँ भन्छु।
अनि के थियो प्रश्न? ठिक।
ओके, अनि अहिले नेपालमा त अब यस्तो सिचुएसन छ कि होइन, अब लकडाउन गरेर पनि अब कति मान्छेहरूले चाहिँ खान पाएन होइन, अब काम पाएन। अनि अब अहिले चाहिँ फेरि के भन्ने?
त्यही त, त्यही स्थिति नआओस् भनेर नै लकडाउन पूर्ण रूपमा नगरेको हो हामीले। तर अब छलफल भइरहेछ भनेर भन्छु म चाहिँ। ठिक छ है, अब इन्डिङ गरौँ नि, कति मिनट भयो?
ल ल, ओके, उहाँसँग चाहिँ आजको इन्टरभ्यू चाहिँ
ए, एकछिन गरे भइहाल्यो नि, एकछिन गरे भइहाल्यो नि, के छ र, टाइम पास गरे भइहाल्यो नि एकछिन।
ल ल, के के क्वेसन सोध्ने अब भन्न त।
मैले तिमी सोध्नु नि, के सोध्नु? यस्तो त हाल्नु हुन्न होला नि त।
अँ है, यतिकै प्यारोडी भनेर राख्छु नि त म,
मान्छेले हाल्नु
कुन मान्छे बाटो
यतिकै जोक टाइम पास।
हो,
अँ, अनि मेरोमा त कहाँ धेरै भ्युजहरू छ त,
ए
सब्सक्राइब धेरै छैन होला होइन?
राख्नु हुँदैन नि फेरि यो त्यत्तिकै
सब्सक्राइबर नै छैन मेरो।
राख्नुहुन्न यति
त्यति उ के पहिला लेखेर राख्नुपर्छ।
अँ त्यही त, लेखेर राख्ने हो यतिकै टाइम पास
यस्तो
फेरि चल्नु पनि सक्छ है।
यतिकै रमाइलो मेरो कलेजको
अस्ति एउटा
ए समातेर लान्छ
फ्रेन्ड्सहरू।
के अरे, एउटा बाइकमा केटी हालेर हिँडेर पुरा लफडा भयो है।
दुईजनालाई, दुईजना समातेर लान्छ।
मलाई समात्यो हो नि त है।
अस्ति एउटा बाइकमा एउटा केटी हालेर लाने
ए
ओके,
भनेको
मिकी खिच्या हो,
अब फन क्वेसनहरू सोध्छु नि है।
यस्तो हेरेर अरे।
मैले त्यस्तो आउँदैन नि त फेरि।
फन के अब यतिकै के तपाईँ एकदम ह्यान्डसम हुनुहुँदो रहेछ, यस्तो यस्तो त्यस्तो टाइपको के।
ए इन्सपेक्टरलाई त्यस्तो कहाँ भन्नु?
ए यो जोक त हो नि।
इन्सपेक्टर चाहिँ मन होइन र?
हजुर,
इन्सपेक्टर चाहिँ मन हुँदैन र?
त्यो चाहिँ हो।
ए यो जस्ट जोक मात्रै हो के, जोक मात्रै हो, यस्तो यस्तो जोकहरू के यतिकै यतिकै।
ल सोध सोध।